हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका छैनन्।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भएको छ यहाँको कुराको, त्यसैले मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
त्यसो भएर यो चाहिँ बसेर यो 20 अन्तर्गत मैले नियमापत्ति गर्नुपर्ने महसुस भएर कुरा राख्न खोजेको सम्मान्य सभामुख महोदय, हामी बजेटमाथिको छलफलमा छौँ र यो छलफलका क्रममा यो बैठक कसरी चल्नुपर्ने हो, कस्तो वातावरण बनाउनु पर्ने हो, हामी सबै सदस्यहरूले कस्तो मर्यादा पालन गर्नुपर्ने हो र कस्तो मर्यादाका बिचमा यो बैठक गर्नुपर्ने हो, म यो ध्यानाकर्षण गराउन चाहन्छु। हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका छैनन्।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भएको छ यहाँको कुराको, त्यसैले मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
त्यसो भएर यो चाहिँ बसेर।
कसैले विरोध गर्न पर्यो भने यो उभिएर विरोध गर्ने हाम्रो परम्परा पनि छ, नियमावलीमा व्यवस्था पनि छ। तर सम्माननीय सभामुखको ड्यासतर्फ, सभामुखको आसनतर्फ चप्पल जुत्ता खोलेर ध्यान गरे जस्तो गरेर यो विरोध गर्ने यो चाहिँ संसदीय मर्यादा भएन। यो संसदीय मर्यादा कायम गर्नका लागि म सम्माननीय सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
आपत्तिजनक शब्दहरू यहाँ मानव तस्करीको कुराहरू उठ्यो, बोल्ने वक्ताले बोलिरहेको बेलामा अवरोध गर्ने कुराहरू उठ्यो। मानव तस्करी भनेर कसलाई भन्न खोजेको हो? मानव तस्करीको परिभाषा कसरी पुरा गर्ने हो? र जसले पाँच पाँचजना व्यक्तिलाई हस्ताक्षर गरेर विदेश पठाएको मानव तस्करी हो कि कुन विषयको मानव तस्करी हो, त्यो सदनमा स्पष्ट पारियोस् भनेर मैले यो कुरा राखेको हो सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरूले ध्यान आकर्षण गराउनु भएको कुरामा ध्यान आकृष्ट भएको छ। संसदभित्र गरिने गतिविधिहरू मर्यादित, जिम्मेदारपूर्ण, उत्तरदायीपूर्ण हुनुपर्छ भन्ने कुरामा सबै।
अर्थमन्त्री सबैभन्दा ज्यादा के कुरामा होसियार रहेको हो भनेदेखि यो प्रस्तावित विनियोजन मात्रै होइन, स्रोतको प्रस्ताव पनि यथार्थपरक हुनुपर्छ, कार्यान्वयन हुन सक्ने प्रकृतिको हुनुपर्छ। किनभनेदेखि लामो समयदेखि हामीले बजेट यथार्थपरक नरहेको, कार्यान्वयन हुन नसकेको र बजेटप्रतिको विश्वसनीयता कमजोर भएको भन्ने प्रकृतिका आलोचनाहरू सुन्दै आएका छौँ। त्यस अर्थमा म के कुरामा बढ्ता होसियार रहेको हुँ भनेदेखि बजेटले स्रोतको प्रस्ताव गर्दा त्यो स्रोतको प्रस्ताव यथार्थपरक हुनुपर्छ भन्ने कुरामा मैले बढ्ता होसियार रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। होइन, ऋण उपयोगी ढङ्गले त्यसको चाहिँ उत्पादनमूलक क्षेत्रमा खर्च गर्ने, त्यसको प्रतिफल सुनिश्चित हुने गरिकन खर्च गर्ने गरी मात्रै ऋण लिनुपर्छ भन्ने कुरामा सरकार सचेत छ। त्यसमा पनि सभामुख महोदय, हामीले हाम्रो चाहिँ ऋणको सन्दर्भमा हामीलाई वित्त आयोगले एउटा सीमा निर्धारण गरेको थियो। हाम्रो चाहिँ सार्वजनिक ऋणको अवस्था, त्यसप्रतिको राज्यको दायित्व, हरेक वर्ष सार्वजनिक ऋणको सामा र ब्याज तिर्नुपर्ने दायित्व लगायतका पक्षहरूमा ख्याल गरिकन जिडिपीसँग ऋणको तुलना, यी सबै चिजहरूको तुलना विश्लेषण गरिकन हाम्रो चाहिँ वित्त आयोगले ऋणका निम्ति एउटा सीमा निर्धारण गरेको थियो। वित्त आयोगले हामीलाई निर्धारण गरेको सीमा 5.5%। सरकारले बजेट निर्माण गर्ने क्रममा ऋणका निम्ति प्रस्ताव गर्ने अधिकतम सीमा 5.5% हो भनेर सीमा निर्धारण गरेको थियो। तर सभामुख महोदय, मैले 5.5% को सीमालाई त्यो चाहिँ सबै सीमा प्रयोग गर्ने हिसाबले मैले प्रस्ताव गरिनँ। अहिले प्रस्तुत बजेटमा 5.3% मात्रै आन्तरिक ऋण उठाउने त्यो चाहिँ प्रस्ताव गरिएको छ। अर्को एउटा विषय उठेको छ टेक एन्ड पेको विषयमा। जलविद्युत आयोजनाको सम्बन्धमा टेक एन्ड पेका विषयमा केही चर्चाहरू भएका छन्, केही सुझावहरू आएका छन्, केही आलोचनाहरू पनि भएका छन्। म यस विषयमा थप स्पष्ट गर्न चाहन्छु। निजी क्षेत्रलाई विद्युत उत्पादन र व्यापार गर्न खुला गर्ने गरी विद्युत विधेयक सम्मानित सदनमा विचाराधीन अवस्थामा छ। यो चाहिँ विद्युत विधेयक सम्मानित सदनमा विचाराधीन अवस्थामा छ। उक्त विधेयक पारित भएपछि विद्युत व्यापारको दायरा फराकिलो हुने र विद्युत प्राधिकरणलाई मात्रै विद्युत बिक्री गर्नुपर्ने हालको अवस्थाको अन्त्य हुनेछ। यसबाट विद्युतमा निजी क्षेत्रको लगानी थप विस्तार हुनेछ र यसरी विद्युत व्यापार खुला गरिसकेपछि नेपाल विद्युत प्राधिकरणले माग र आपूर्ति सन्तुलन कायम गर्न निजी क्षेत्रबाट उत्पादित विद्युत खरिद गर्नेछ। बढी उत्पादन भएका विद्युत निजी क्षेत्रले बिक्री गर्न सक्ने प्रबन्ध हुनेछ, गर्न सक्नेछन्। नेपाल विद्युत प्राधिकरणले हालको उत्पादन र खपतको अवस्था हेरी आवश्यक विद्युत आपूर्ति गर्न पिपिए गर्न सक्नेछ। यो कानुन समेत सदनमा विचाराधीन भएको पृष्ठभूमिमा यो चाहिँ टेक एन्ड पेको अवधारणा प्रस्ताव गरिएको छ। म के भन्न चाहन्छु भने विद्युत उत्पादनको क्षेत्रमा निजी क्षेत्रले जुन प्रकारको लगानी गरिरहेको छ, यो लगानीलाई डिस्करेज गर्ने, त्यसलाई निरुत्साहित गर्ने सरकारको सोच, नीति वा प्रयास होइन। हामी विद्युत उत्पादनको क्षेत्रमा यो चाहिँ निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्न चाहन्छौँ, प्रवर्धन गर्न चाहन्छौँ। त्यति मात्रै होइन, उत्पादन मात्रै होइन, प्रसारण र बिक्रीमा समेत निजी क्षेत्रको भूमिका अभिवृद्धि गर्ने गरिकन सदनमा कानुन प्रस्ताव, यो विधेयक प्रस्तावित अवस्थामा छ। यो विधेयक पारित भएसँगै वास्तवमा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका अझ प्रभावकारी भएर जानेछ, अझ सशक्त भएर जानेछ भन्ने म राख्न चाहन्छु। त्यस कारणले यस विषयलाई थप चिन्ताको रूपमा नलिनका लागि पनि म आग्रह गर्न चाहन्छु। बजेटको कार्यान्वयनका बारेमा चाहिँ हाम्रा विगतका अभ्यासहरूले हामीलाई धेरै अनुभव र शिक्षा दिएको छ। बजेट घोषणा गर्ने मात्रै होइन, त्यसको प्राण, त्यसको जीवन बजेटको कार्यान्वयनमा हुन्छ भन्ने कुरासँग अर्थ मन्त्रालय स्पष्ट छ। त्यसै अर्थमा हामीले चाहिँ तयारी पुरा भएको अवस्थामा जेठ 16 गतेदेखि, जेठ 15 गते हामीले बजेट प्रस्तुत गऱ्यौँ। जेठ 16 गतेदेखि बजेट कार्यान्वयनमा लग्न सकिन्छ, तयारी गर्न सकिन्छ भन्ने हिसाबले त्यो चाहिँ प्रबन्ध पनि गरिएको छ। र बजेटको कार्यान्वयनमा सम्बद्ध मन्त्रालय, सम्बद्ध चाहिँ आयोजना प्रमुखहरूलाई जवाबदेही, उत्तरदायी बनाउने त्यस हिसाबले पनि त्यो चाहिँ सोच पनि बजेटले आत्मसात गरेको छ। त्यस कारणले यो बजेटको प्रभावकारी कार्यान्वयनका निम्ति बजेट चाहिँ प्रस्तुत भएसँगै, बजेट पारित भएसँगै बजेट कार्यान्वयनको एउटा व्यवस्थित योजना पनि हामी निर्माण गर्छौँ।